आदरणीय दर्शक महानुभाव, यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, किनकि बाइक र स्कुटर सम्बन्धी कुनै पनि अपडेटहरू मिक्स नहोस्। भिडियो हेरेर बसिरहनु भएको सम्पूर्ण हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको भिडियो चाहिँ म लाइभ एक्जाम्पल सहित बाइक कसरी चलाउने देखाउने छु। बाइक चलाउन चाहिँ स्कुटरभन्दा अलिकति फरक हुन्छ, त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो अहिले हजुरहरूले देखिरहनु भएको छ, यो बजाज कम्पनीको बाइक हो र जहिले पनि हजुरहरूले बाइक सिक्दा 125 देखि 150 सीसीसम्मको बाइक सिक्दा अत्यन्तै राम्रो हुन्छ। यसमा अलि पावर कम हुन्छ र हजुरहरूले धेरै सीसीको बाइक सिक्नुभयो भने पावर धेरै आउँछ र सिक्न गाह्रो हुन्छ। आजको भिडियो सुरु गरौँ। बाइकको कुन कुन पार्टले के के काम गर्छ र बाइकको कुन कुन पार्टको नाम के हो।
र साथीहरू अब चाहिँ लागौँ बाइकको पार्ट्सहरूबाट। सर्वप्रथम तपाईँले देखिरहनु भएको छ यो बाइकको चाबी, यो चाबी है बाइकको। अब यो बाइकको चाबी हो। मेरो चाहिँ अहिले मैले रिमोट सिस्टम पनि गरेको छु। यो गरेँ लक हो, यो गरेपछि अनलक लक खुल्छ। देखिरहनु भएको छ यो चाहिँ बाइकको चाबी हो। चाबीलाई चाहिँ यसरी हामीले यसरी हालिन्छ र यसरी चाबीलाई अन गर्ने। चाबीलाई अन गरिसकेपछि यो अगाडि, यसको यो अगाडि चाहिँ बल्छ, डिस्प्ले चाहिँ बल्छ। र यहाँ देखिरहनु भएको छ तपाईँले यो एफ लेखेछ। एफ भनेको चाहिँ बाइकको तेल यो फुल हुँदा चाहिँ एफमा पुग्छ है। अहिले जस्तो मेरो चाहिँ पैसा नभएको कारणले गर्दा, अलिकति समस्या भएको कारणले गर्दा 3 धर्का मात्रै छ। र यहाँ तल देख्नुभएको छ ई, ई भनेको चाहिँ यहाँ तल ई देखिन्छ, ई भनेको चाहिँ इम्टी है। यो जब बाइकमा तेल सकिन्छ, तेल सकिँदा चाहिँ ईमा पुग्छ। यो जस्तो 3 धर्का पनि जिरो हुन्छ। र साथीहरू अर्को देखिरहनु भएको छ यो तपाईँहरूले 29,382। यो चाहिँ मैले यो किनेदेखि, मैले बाइक किनेदेखि चाहिँ मैले कति कुदाएँ त, सोरुमबाट निकालेपछि कति कुदाएँ त भन्ने कुरा चाहिँ यहाँ देखिरहन्छ है, तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ त्यो हो। र यो भनेको चाहिँ अब स्पिड हो। हामीले गाडी कुदाउँदाखेरि कति स्पिड कुदाइन्छ, यो चाहिँ स्पिडको मिटर हो। तपाईँहरूलाई अहिले म एकछिनमा फेरि यो लाइभ एक्जाम्पलसहित म सबै देखाउँछु। अहिले हामीले यसको चाहिँ पार्ट पूर्जा मात्रै हामीले चाहिँ सुरुमा हेर्दैछौँ। अर्को देखिरहनु भएको छ तपाईँले यो चाहिँ स्विच हो है, स्विच। यसले चाहिँ बाइकको इन्जिनसँगको सम्बन्धलाई चाहिँ यसले तोड्छ। यो अन भयो होइन, अन भयो। यसले चाहिँ बाइक अब अन भइसकेपछि बाइक स्टार्ट गर्नलाई सजिलो हुन्छ। जस्तो अब यो यता चाबी अन गरिसकेपछि यो अन छ, अब यो स्टार्ट भयो, देख्नुभयो। अब यसले चाहिँ अफ गरेपछि बाइकको करेन्ट र इन्जिनसँगको सम्बन्ध चाहिँ यसले चाहिँ तोड्ने काम गर्छ। यो थिचेपछि बाइक अटोमेटिक अफ हुन्छ, देखिरहनु भएको छ तपाईँले। योभन्दा अलिकति मुनि देखिरहनु भएको छ यो भन्ने चाहिँ सेल्फ बटन हो, सेल्फ बटन। यसले चाहिँ बाइकलाई स्टार्ट गर्ने काम गर्छ। तपाईँले देखिहाल्नुभयो अघि पनि। जस्तो अब स्टार्ट गर्न पऱ्यो भने चाहिँ हामीले यो चाबी सुरुमा अन गर्ने, त्यसपछि यो बटन यसलाई यसरी अन गर्ने, सीतिर ल्याउने होइन। त्यसपछि यसलाई यो देख्नु, यसलाई बिस्तारै थिच्ने। यो चाहिँ भन्छ, यसको नाम चाहिँ एक्सिलेटर हो। यसलाई हल्का लिने, यसरी बिस्तारै यसरी स्टार्ट भएपछि छोडिदिने। यो जति बटार्यो त्यति स्पिड हुन्छ। अहिले यसलाई मैले अफ गरेँ र देखिरहनु भएको छ यो दाहिने साइडको एक्सिलेटर भन्छ यसलाई, एक्सिलेटर। यसले चाहिँ बाइकलाई स्पिड र स्लो गर्न लागि चाहिँ यो प्रयोग गरिन्छ। यो एक्सिलेटरभन्दा अलिकति अगाडि देख्नु भएको छ यो चाहिँ ब्रेक हो, यो चाहिँ ब्रेक हो, यो चाहिँ अगाडिको ब्रेक। यसले चाहिँ अगाडिको ब्रेकलाई जस्तो यो देखिरहनु भएको छ यो डिस्क ब्रेक छ, यो डिस्क ब्रेकलाई चाहिँ रोक्ने काम गर्छ। र हामीले यो चाहिँ आकस्मिक अवस्थामा मात्रै यो ब्रेकलाई चाहिँ प्रयोग गरिन्छ। यसले यो एक्कासी यसले बिस्तारो स्लो पारेर बिस्तारो कागज निचोरे जस्तो गरेर बिस्तारो लाउने हो। यसले झ्याप्पै लायो भने एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ साथीहरू। र तपाईँहरूले अर्को देखिरहनु भएको छ यो चाहिँ मैले यो अहिलेको नयाँ मोडलको बाइकहरू चाहिँ सबै अटोमेटिक बत्ती चाहिँ बलिरहने भएको कारणले गर्दा मैले बत्ती अफ गर्नको लागि चाहिँ मैले यो लगाएको छु। र देखिरहनु भएको छ अर्को तपाईँले यो स्विच देब्रे साइडमा देखिरहनु भएको छ स्विच। यो स्विचले चाहिँ अगाडिको फर्स्ट लाइटलाई चाहिँ हाई र लो गर्ने काम यसले गर्छ। देखिरहनु भएको छ यो नजिकै। यसको काम चाहिँ साइड लाइट जस्तो मैले राइट साइड ताने। तपाईँहरूले देखिरहनु भएको छ यसो गरेर झिलिक झिलिक गर्छ है। यो अब यता ल्यायो भने राइट साइडको बल्छ र अफ गर्नु पऱ्यो भने बिचमा लाने र लेफ्ट साइडको गर्नु पऱ्यो भने लेफ्ट साइड लाने। यता अगाडि पनि चलिरहेको हुन्छ, यसलाई अफ गर्ने। हामीले अब यो साइड लाइट चाहिँ कुन अवस्थामा प्रयोग गर्ने भन्ने कुरामा चाहिँ अब हामीले कतै हामी सिधै अगाडि बढिरहेको छौँ, हामीले दिशा चाहिँ हामी बदल्नु पर्यो, हामी अर्कै साइड जानु पर्यो भने र आफूभन्दा पछाडि आइरहेको अरू बाइकहरूलाई अथवा अरू साधनहरूलाई पनि हामीले बाटो दिन पर्यो भने चाहिँ साइड लाइटको प्रयोग गरिन्छ। तपाईँले देखिरहनु भएको छ यो हेडलाइट हो होइन, यो पार्किङ लाइट हो। यो बाइक अन भइसकेपछि चाहिँ दुईवटा चाहिँ बल्छ। र यो तपाईँले देखिरहनु भएको छ यो अर्को है, यो दुईवटा देखिरहनु भएको छ। मेरो यहाँ काशी दादाको लोगो पनि छ। यो दुईवटा चाहिँ छ, यो चाहिँ लुकिङ ग्लास हो है। लुकिङ ग्लासलाई चाहिँ अब हामीले विशेष गरेर यसरी राख्ने हो, यसरी राख्ने। पछाडि कोही आउँदैछ या कसैले ओभरटेक गर्न खोजिरहेको छ अथवा बाटो खाली छ, यसरी यसबाट हेर्न सकिन्छ हामीले। तर म चाहिँ अहिले यसै गरी यसलाई राखेको छु। यो दुईतिरको चाहिँ लुकिङ ग्लास हो। यसले चाहिँ पछाडिको अवस्थालाई चाहिँ यसले देखाउने काम गर्छ। र तपाईँले अर्को देखिरहनु भएको छ यो, यसलाई चाहिँ लेगार्ड भन्छ। यो चाहिँ हामी कुनै पनि बेला एक्सिडेन्टले त्यस्तो दुर्घटनाहरू हुँदाखेरि हामीलाई असर नपरोस् र यो बाइकको बडीहरूलाई पनि असर नपरोस्, बाइकलाई केही नहोस् भन्न खातिर चाहिँ यो लेगार्ड लगाइन्छ। यसको नाम चाहिँ लेगार्ड हो, तपाईँले देखिरहनु भएको छ। र अघि मैले तपाईँलाई यो मैले तपाईँलाई देखाउनु बाँकी छ। यो चाहिँ भनेको यो लेफ्ट साइडमा ब्रेक जस्तै देखिने यसलाई चाहिँ भन्छ क्लच, यसलाई चाहिँ क्लच भन्छ। र यो क्लच चाहिँ कुन अवस्थामा लिइन्छ भन्ने कुरामा अब हामीले बाइक चाहिँ अगाडि बढिरहेको अवस्थामा हामीले बाइकलाई रोक्न पर्यो भने चाहिँ हामीले क्लच लिन्छ। अब गुडिरहेको बाइकलाई रोक्न पर्यो भने हामीले सुरुमा लेफ्ट साइडको क्लचलाई लिने, झ्याप्प लिइसकेपछि बिस्तारै हामीले यो साइडको यो गियरलाई चाहिँ डाउन गर्ने है, जति यो यसरी डाउन गर्ने। सुरु यो बजाज त्यो बाइक अनुसारको गियर चाहिँ फरक फरक हुन्छ र यो बजाजको बाइकमा चाहिँ सबैभन्दा अगाडि थिचिसकेपछि एक नम्बर गियरमा झर्छ। त्यसपछि हामीले एक नम्बर गियरमा झर्छपछि हामीले यो लिने, लिइसकेपछि बिस्तारै हामीले यो दायाँ साइडको यसलाई ब्रेक भन्छ, यो ब्रेक हो, बिस्तारै यसरी थिच्ने। यसलाई थिचिसकेपछि हामीले यो राइट साइडको यसलाई पनि बिस्तारै लिएर हामी दुईवटा खुट्टाले टेकेर चाहिँ हामीले बाइकलाई चाहिँ रोक्नुपर्छ। र अर्को देखिरहनु भएको छ तपाईँहरूले, यो देखिरहनु भएको छ, यो चाहिँ प्लग हो। यसमा चाहिँ करेन्ट आउँछ, यसमा करेन्ट आउँछ र यहाँ दुईवटा कनेक्सन भएपछि बाइक स्टार्ट हुन्छ, बाइक उठ्छ। देखिरहनु भएको छ यो इन्जिन हो, यसको इन्जिन र यो चाहिँ हर्न। र म चाहिँ एक्स्ट्रा यसको लागि चाहिँ एक्स्ट्रा एउटा मैले यो बत्ती पनि लगाएको छु, देख्नुभएको छ। यो तपाईँले देख्नुभएको छ साइलेन्सर पाइप हो, यो साइलेन्सर पाइप। पछाडि यो डिस्क ब्रेक हो साथीहरू। यो ब्याक, यो लाइट साइड लाइट भएको, ब्याक साइडको साइड लाइट होइन। यता नम्बर प्लेट र देखिरहनु भएको छ यो चेन भइहाल्यो, चेन होइन। यस्तै गरी तपाईँहरूले यो देखिरहनु भएको छ, यो देखिरहनु भएको छ, यो चाहिँ पेट्रोल ट्याप हो। मैले चाहिँ यसमा पनि चाबी लगाएको छु होइन, अलिकति तेलहरू हराउने जस्तो समस्या भएको कारणले गर्दा हामीले तेल अन गर्नलाई चाहिँ हामीले यो लाएर यसरी ट्याक्क लाउने। अब हाम्रो तेल अन भयो। तेल सकिसकेपछि फेरि हामीले यस्तो अफ गरेर हामीले यता रिजर्भतिर ल्याउने। त्यसपछि हाम्रो रिजर्भको तेलहरू पनि जान्छ। मैले अहिले 3 स्टेप तेल भएकोले अन गरेको छु। देख्नुमा चाहिँ लेगार्ड, यो इन्जिन, यो गियर। गियर चाहिँ हामीले जस्तो यो बजाजको गाडीहरूमा चाहिँ हामीले जति तल थिच्यौँ, फुल तल थिचेपछि हाम्रो 1 नम्बर गियर हुन्छ। त्यसपछि हामीले न्युट्रल ल्याउनको लागि यो क्लच थिचेर यसरी एक स्टेप बढाएपछि न्युट्रल आउँछ। र हामीले जति गाडी गुड्नु थालिसकेपछि जति गाडी स्पिड हुन्छ त्यति 2 3 4 5 गर्दै 5 गियरसम्म हामीले यसरी चाहिँ बढाउन सकिन्छ साथीहरू। यो तपाईँले देखिरहनु भएको छ, यो साइड स्ट्यान्ड भन्छ यसलाई, साइड स्ट्यान्ड। यो अर्को तलको डबल स्ट्यान्ड हो। र यो देखिरहनु भएको छ, यसको नाम चाहिँ सकअप है, यसको नाम चाहिँ सकअप हो। यो सकअप यसले चाहिँ गाडीहरूलाई चाहिँ जर्किनबाट त्यो बचाउँछ, लेन्जिङ दिन्छ। यो चाहिँ लचक लचक भएर लेन्जिङ दिने कारणले चाहिँ मान्छेलाई चाहिँ त्यस्तो असर नपरोस् भन्नको लागि चाहिँ सकअप यसमा चाहिँ लगाएको हुन्छ साथीहरू। अब ओभरअल रूपमा मैले तपाईँहरूलाई गाडीको बारेमा सबै बताइसकेँ। अब कसरी गाडीलाई चाहिँ गुडाउने, अब लाइभ एक्जाम्पलसहित म तपाईँहरूलाई भिडियो देखाउन लागिरहेको छु। र हामीले सर्वप्रथम गाडी चलाउन अगाडि चाहिँ हामीले जुत्ता र यो फुल लुगाहरू लाउन चाहिँ लाउँदा राम्रो हुन्छ। र जुत्ता दामी छ भाइले किनिदिएको। र हेलमेट चाहिँ हामीले फुलवाला लगायो भने सेफ हुन्छ, किनकि लडिहाल्यो भने पनि चिउडाहरू कानहरूको भाग चाहिँ जोगिन्छ। अहिले चाहिँ म हेलमेट नलाइ तपाईँहरूलाई देखाउन गइरहेको छु, किनकि हेलमेट लगाएपछि अलिकति आवाज राम्रो हुँदैन, आवाज अलि राम्रो सुनिँदैन। सो ल म चाहिँ गाडीमा पसिसकेको छु। र मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ, गाडी स्टार्ट गर्नलाई मैले सुरुमा चाहिँ चाबी लाउने, चाबी लगाइसकेपछि अब यो मैले चाबी अन गरेँ, त्यसपछि यो स्विचलाई यसरी अन गरेँ। अब मैले मेरो गाडी न्युट्रलमै भएको कारणले गर्दा, मैले यो लिन्छु। देब्रे साइडको लेफ्ट साइडको यो क्लचलाई लिएर दाहिने साइडमा यो हुन्छ, यो यसलाई सेल बटन भन्छ, सेल बटन। यो एक्सिलेटरलाई पक्रेर सेल बटन ट्याक्क यसरी बिस्तारै थिच्नु, गाडी स्टार्ट भइसकेको छ, गाडी स्टार्ट भइसकेको छ। अब हामीले चाहिँ यो लेफ्ट साइडको क्लच लिइसकेपछि हामीले जति गाडी कुद्दैन है, अर्को न्युट्रलमा पनि छ, र पनि गाडी कुद्दैन। अब गाडी कसरी कुदाउने भन्ने कुरामा चाहिँ हामीले सुरुमा, अहिले मेरो गाडी न्युट्रलमा छ, यसरी एक थिच्ने, यसरी एक थिचिसकेँ मैले, थिचिसकेँ एक, थिचिसकेपछि चाहिँ मैले बिस्तारो लेफ्ट साइडको क्लचलाई बिस्तारो म यसो छोड्दै जान्छु, छोड्दै जान्छु। अनि दाहिने साइडमा छ, यो दाहिने साइडमा यो बिस्तारो हल्का लिन्छु, मेरो गाडी बिस्तारै छोड्दै जान्छु, यो हल्का लिँदै जान्छु। अब मेरो गाडी बिस्तारै बढ्छ, बिस्तारै बढ्दै जान्छ, आत्तिनु हुँदैन, यसरी बिस्तारै बढ्छ, यसरी बिस्तारै बढ्छ, यसरी बिस्तारै बढिरहेको हुन्छ गाडीलाई। र रोक्नु पऱ्यो भने चाहिँ लेफ्ट साइडको सुरुमा लेफ्ट साइडको क्लचलाई लिने, यसरी लिने, लिइसकेपछि यसरी लिइसके यसरी दाहिनेमा ब्रेक हुन्छ, यो ब्रेकलाई यसरी बिस्तारै रोक्ने, रोकेपछि यो दाहिने साइडको यो पनि लिने, अब गाडी रोक्यो। र हामीले एक्सिलेटर यो के अरे क्लच लिइसके र हामीले क्लच लिइसकेपछि चाहिँ हामीले जति बढाउँदा हुँदैन, गाडी रोकिन्छ। यसको काम चाहिँ भनेको गियर र इन्जिनसँगको सम्बन्धलाई तोड्ने हो। यो तोडिसकेपछि चाहिँ गाडी कहिले पनि अगाडि बढ्दैन। तपाईँले देखिहाल्नुभयो। र रोक्दाखेरि चाहिँ जहिले पनि हामीले यसलाई एक नम्बरमा अथवा न्युट्रलमा राख्नुपर्छ। न्युट्रल भनेको चाहिँ जति अगाडि जिरोमा भयो, अब यसो क्लच लिएर हामीले एकचोटि थिच्यौँ भने न्युट्रलमा आउँछ, गाडी न्युट्रलमा आइसकेको छ। गाडी चाहिँ अब यसरी चाहिँ हामी सिक्न सकिन्छ होइन। र हामीले गाडी चाहिँ सकभर हामीले खुल्ला चौरमा सिक्नुपर्छ। खुल्ला चौरमा अब यस्तो ठाउँमा चाहिँ लड्यो ओर्यो भने अलिकति चोटहरू पर्न सक्छ। र मैले यो भिडियो बनाउनुको कारण चाहिँ मैले मेन यो हाम्रो हर्क साम्पाङले बनाउनु भएको एसडिएस रक गार्डन, यति राम्रो भ्युजहरू छ, यस्तो राम्रो भ्युजहरू, यो भ्युजहरू देखाउनको लागि पनि मैले यो ठाउँमा आएर बनाएको हो। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई यो भिडियो मन परेमा एक लाइक र एक सेयर पनि अवश्य गर्नुहोला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि दबाउनुहोला, किनकि यस्तो भिडियोहरू म धेरैभन्दा धेरै अपलोड गर्नेछु। अब स्कुटी कसरी सिक्ने भन्ने पनि भिडियो म बनाउँछु। र सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटरहरू चाहिएमा त्यस्तो पनि मैले धेरैभन्दा धेरै भिडियोहरू ल्याएको छु। मेरो प्रोफाइल भिजिट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा thank you so much. नमस्कार।